इन्द्रकील टिभी प्रस्तुत गर्दछ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य।
अडियो बुक रामराज्य।
रामराज्य।
राज्याभिषेक। हनुमानका मुखबाट 14 वर्षको अरण्यवास अनि विश्वको सबैभन्दा ठूलो तानाशाही एवं आतंककारी रावणलाई मारेर दाजु रामचन्द्र, भाउजू सीता र भाइ लक्ष्मण सहित लंकापति विभीषण, किष्किन्धा नरेश सुग्रीव, निषाद राज गुह, किष्किन्धाका युवराज अंगद तथा किष्किन्धाका वीर योद्धाहरू सहित अयोध्या आउँदै गरेको खबर सुनेर नन्दीग्राममा मुनिवेशमा रहेका कोसल साम्राज्यको प्रशासनिक दायित्व निर्वाह गर्दै आएका भरतका आँखाबाट खुशीका आँसु झरे। उनले तुरन्त भाइ शत्रुघ्नलाई बोलाएर दाजु भाउजूको भव्य स्वागतको तयारी गर्ने निर्देश दिए। सेनाहरूलाई यो सुखद समाचार आमाहरू कौशल्या, सुमित्रा र कैकेयी, पत्नी माण्डवी, बुहारी उर्मिला र श्रुतकृति, कुलगुरु वशिष्ठ, महामन्त्री सुमन्त्र तथा मन्त्री मण्डलका सदस्यगण अनि सेनापतिहरूलाई जाहेर गर्न र सबैलाई तत्क्षण नन्दीग्राममा उपस्थित हुन निर्देश दिए। शत्रुघ्नले सम्पूर्ण अयोध्यामा ढोल पिटाएर नगरवासीलाई राम सीताको स्वागतका लागि तत्पर गराइसकेका थिए। अरण्यवासपछि आफ्नो राजाको स्वदेश आगमनमा भव्य स्वागतको तयारीमा नगरवासी खबर सुन्न साथ जुटे। सबैले आआफ्ना घर सजाउन थाले। वृद्ध वृद्धा, महिला पुरुष, बालक बालिका सबै नै सुकिला वस्त्र लगाएर राम, सीता र लक्ष्मणको स्वागतका लागि तयार भएका थिए। महिलाहरूले तत्काल पुष्पमाला तयार गरे भने कोही पुष्प गुच्छा तयार पारेर स्वागतका लागि तत्पर भए। नगरका व्यापारीहरूले बजार सजाइसकेका थिए। सेनाका जवानहरूले नगरका प्रत्येक मार्ग सजाए। नगरदेखि एक कोसको दूरीमा रहेको नन्दीग्रामदेखि नगरसम्म आउने राजमार्गमा विभिन्न प्रकारका रंगी ध्वजाहरू लगाएर सुन्दरीकरण गरिएको थियो। हेर्दा हेर्दै अयोध्या नगरी बेहुली जस्तै बनेको थियो। पुत्रको आगमनको खबर पाउन साथ कौशल्या तयारै नभई नन्दीग्राम पुगेकी थिइन्। सुमित्रा र कैकेयीको अवस्था पनि त्यस्तै थियो। सुमित्रा लक्ष्मणले वनवासमा दाजु भाउजूको सेवा के कति गर्यो भन्ने विषयमा चिन्तित थिइन् भने कैकेयी लाज र ग्लानीले पीडित मजेत्रोको घुम्टोले अनुहार लुकाएर उभिएकी थिइन्। उर्मिला आफ्ना पतिको दर्शनका लागि लालायत भएर बिना श्रृंगार नन्दीग्राम पुगेकी थिइन्। माण्डवी र श्रुतकृति राजवधु जस्तै सजिएर पुगेका थिए। कुलगुरु वशिष्ठ, महामन्त्री सुमन्त्र लगायत मन्त्रीगण, वरिष्ठ अधिकारी, प्रधान सेनापति तथा सैन्य अधिकारी, नगर प्रमुख सबै नै राम, सीता र लक्ष्मणको स्वागतमा उपस्थित थिए। कुलगुरु वशिष्ठले भरत र शत्रुघ्नलाई भने, हे भरत, राम, लक्ष्मण र देवी सीता वनवास पूरा गरेर आज नगर प्रवेश गर्दैछन्। तिमीहरूले स्वागतको भव्य व्यवस्था गरेर अत्यन्त उचित गर्यौ। उनीहरूले यहाँ सबैलाई भेट गरेपछि हामी सरयू नदीमा लिएर जानेछौ, जहाँ पवित्र जलमा स्नानपछि राजसी वस्त्र लगाउनेछन् अनि देवी सीताले आभूषण र श्रृंगार आदि गरेपछि हामी नगरमा प्रवेश गर्नेछौ, जहाँ नगरवासीले आफ्नो राजाको स्वागत सहृदयतापूर्वक गरून्। गुरुका कुरा सुनेपछि भरतले भाइ शत्रुघ्नतिर फर्केर हेरे। शत्रुघ्नले भने, गुरुदेव, दाजु राम, लक्ष्मण र भाउजू सीताका निम्ति मैले राजसी वस्त्र र आभूषणको व्यवस्था गरिसकेको छु। भाउजू सीतालाई भाउजू माण्डवी र श्रुतिकृतिले तयार गर्नेछन् भने दाजु लक्ष्मणको वस्त्र र आभूषण भाउजू उर्मिलाले दिनुहुनेछ। दाजु राम र भरतलाई वस्त्र र आभूषण आमाहरूले प्रदान गर्नुहुनेछ। अति उत्तम शत्रुघ्न, तर मेरो विचारमा बुहारी उर्मिलालाई पनि तयार गर्नुपर्ने जस्तो देखिँदैछ। यो 14 वर्ष उर्मिलाले बडो कष्टसित बिताएकी छन्। बिचरा आज पनि तयारै नभई आएकी छन्। हेर त।
मेरो विचारमा छोराहरूको तयारी आमाहरूले गरून् अनि उर्मिला र सीताको तयारी चाहिँ बुहारीहरूले गरून्, गुरुदेवले सल्लाह दिए। हवस् गुरुदेव, शत्रुघ्न गए। हनुमान भरतका नजिकमा रहेर स्वागतको भव्य तयारीका अवलोकन गर्दै थिए। तब गुरुदेवले भरतलाई सोधे, हे भरत, उहाँलाई चिन्न सकिएन नि? गुरुदेव, यहाँ हनुमान हुनुहुन्छ, किष्किन्धा जनपदका महामन्त्री। यहाँले नै यो सुसमाचार दिनुभएको हो। हे हनुमान, यहाँ कुलगुरु वशिष्ठ हुनुहुन्छ। भरतले परिचय गराएपछि हनुमानले कुलगुरुलाई प्रणाम गरे। त्यसपछि शत्रुघ्नले सबैसित हनुमानको परिचय गराए। हनुमानले वनवासमा सीता अपहरण र लंकाका युद्धबारे सबैलाई जानकारी दिए। हनुमानबाट राम र सीताको दुःखपूर्ण अरण्यवासको कुरा सुनेपछि महारानी कैकेयी डाकु छोडेर रुन लागिन्। कौशल्याका आँखाबाट आँसु झरिरहे। लक्ष्मणकी आमा सुमित्राले दुवैलाई सम्हाल्दा सम्हाल्दै रुन नै भुलिन्। युद्धमा लक्ष्मण बारम्बार मूर्छित भएको र मृत्युको मुखमा पुगेको समाचार सुनेर उर्मिला पनि मूर्छित भएर लडिन्। केही बेरपछि स्थिति स्थिर बन्दै गयो। सबै अयोध्यापति राम, कुलवधु सीता र राजकुमार लक्ष्मणको प्रतीक्षामा दक्षिण दिशातिर एक टक लगाएर हेरिरहे। सबैलाई समयको गति रोकिएको अनुभव भइरहेको थियो। केही बेरको प्रतीक्षापछि दक्षिणतिरको आकाशमा एउटा विशाल एवं दिव्य विमान देखियो। आकाशतिर हेरेर अद्भुत, त्यो के हो? सबैले एकैसाथ प्रश्न गरे। हनुमानले भने, त्यो दिव्य पुष्पक विमान हो, लंकापति महाराज विभीषणको दिव्य विमान। यही विमानमा महाराज राम र सीता माता सहित वीर लक्ष्मण, महाराज विभीषण, महाराज सुग्रीव एवं युवराज अंगद लगायत अन्य वीर तथा किष्किन्धाका महारानी रुमा अनि तारा र अन्य वीरका स्त्रीहरूको आगमन हुँदैछ। अत्यन्त तेज गतिमा आएर विमानले नन्दीग्राममा विश्राम लियो। विमानबाट सर्वप्रथम वीर लक्ष्मण झरे, त्यसपछि राम अनि सीता, सीतापछि विमानमा रहेका अन्य उत्रिए। भरत कुदेर रामको चरण स्पर्श गर्न पुगे। रामले भरतलाई कुममा समातेर उठाए। त्यसपछि भरतले सीतालाई ढोग गरे। लक्ष्मणले भरतलाई ढोग गर्न निहुरिएका मात्र थिए। भरतले अङ्कमाल गरेर भाइको स्वागत गरे। रामले आफूहरूलाई स्वागत गर्न परिवारका सबै सदस्यहरूको उपस्थिति देखे अनि मन्त्रीहरू, अधिकारीगण र सैन्य अधिकारीहरूको उपस्थिति देखे। वरीयता क्रम अनुसार सबैभन्दा अघि कुलगुरु वशिष्ठ, त्यसपछि माता कौशल्या, माता सुमित्रा, माता कैकेयी, माण्डवी, उर्मिला, श्रुतिकृति, महामन्त्री सुमन्त, अन्य मन्त्रीगण, प्रधान सेनापति, अधिकारीगण सबै सबै आफूहरूको स्वागतमा पंक्तिबद्ध भएर उभिएका छन्। सबैका मुखमा मुस्कान अनि आँखामा आँसु थियो। तर कैकेयी अपराध बोधले कालो अनुहार लगाएर मजेत्रोले अनुहार लुकाउने प्रयासमा अन्य मनस्क उभिएकी छन्। उनी न रुन नै सकेकी छन्, न खुसी हुन नै। राम अघि बढे। रामका पछि सीता, लक्ष्मण र भरत पनि अघि बढे। रामले वरीयता क्रम तोडेर सोझै माता कैकेयी सामु पुगे। आमा, तपाईको प्यारो छोरो राम आफ्नो वचन पूरा गरेर तपाईको आशीर्वाद थाप्न आइपुगेको छ। आमा, तपाई किन मलिन अनुहार बनाएर बस्नु भएको? तपाईको कृपाका कारण आज यो संसारबाट रावण नामको आतंक मासिएको छ। यसैले तपाई आज यस समस्त विश्वकी साधुवादकी पात्र हुनुहुन्छ। आमा, 14 वर्ष अघिको घटना इतिहास बनिसक्यो। अब हामी समक्ष वर्तमान र भविष्य छ। वर्तमान आनन्दको क्षण हो, परिवारसित पुनर्मिलनको क्षण हो। यसमा इतिहासको पन्ना पल्टाएर आफूलाई खिन्न नठान्नुहोस्। रामले कैकेयीको चरण स्पर्श गरे। कैकेयीले रामलाई उठाएर अँगालोमा हालिन् र आफ्ना समस्त भूललाई आँसुका रूपमा बगाइन्। रामले कैकेयीका आँसु पुछेर भने, आमा, यो 14 वर्ष मलाई सबैभन्दा धेरै तपाईको स्मरणले पिरोलेको छ। तपाईले समयमा भोजन गर्नुभयो भएन, तपाईले यथोचित सम्मान पाउनुभयो भएन, तपाईको अवस्था के कस्तो छ, यिनै विषय लिएर म सधैँ चिन्तित रहन्थे। आमा, कति वर्ष भयो तपाईले नै पकाएको स्वादिष्ट भोजन सेवन नगरेको। आज त म तपाईको हातको भोजन ग्रहण गरेर आफ्नो तृष्णा मेटाउनेछु। हे राम, मलाई क्षमा गर।
मेरै कारणले तिमीहरूले अत्यन्त कष्टपूर्ण जीवन बिताउनु पर्यो। कैकेयीको मुखमा आफ्नो दाहिने हात राखेर रामले भने, आमा, तपाईले के भूल गर्नु भएर माफ माग्नुहुन्छ? तपाईले त यो छोरोलाई पुरुषार्थ सिद्ध गर्ने दायित्व दिएर पठाउनु भएको थियो। यो संसारलाई आतंककारी रावणको पाप र अधर्मबाट मुक्त गर्न पठाउनु भएको थियो। यसैले रावणमाथिको मेरो विजयको प्रेरक तपाई हुनुहुन्छ। तपाईकै कारण आज यो संसारमा अधर्मको नाश सम्भव भएको छ। यसैले हे दूरदृष्टि एवं जगत कल्याणको कामना राख्नुहुने माता, यो विजय म तपाईलाई समर्पण गर्दछु। रामले हात जोडे। रामले आफ्ना वचनले कैकेयीका गुमेका मान सम्मान र स्वाभिमान फर्काइदिए। कैकेयीलाई एकाएक आफ्नो शरीरमा नयाँ ऊर्जा र शक्ति सञ्चारित भएको अनुभव भयो। कैकेयीले मुसुक्क हाँसेर रामलाई आशीर्वाद दिँदै भनिन्, छोरा, सधैँ खुसी रहनु। त्यसपछि रामले गुरु वशिष्ठलाई ढोग गरेर आशीर्वाद लिएपछि माता कौशल्यालाई ढोगे। कौशल्याले केवल राम भनेर अंगालो हालिन्। सुमित्रालाई ढोगेर रामले भने, आमा, तपाईले लक्ष्मणलाई मसँग पठाएर मलाई सधैँभरि ऋणी बनाउनु भयो। आमा, लक्ष्मण नभएको भए म सकुशल फर्किने पनि थिइन होला। लक्ष्मणले मलाई सदैव साथ दिएर ठूलो उपकार लगाएका छन्। युद्धमा लक्ष्मणले जुन पराक्रम देखाए त्यसैको बलमा मैले रावणलाई मार्न सके। माता, हेर्नुहोस्, तपाईको प्यारो छोरो लक्ष्मण सकुशल आएका छन्। सीता र लक्ष्मणले पनि गुरुदेव र आमाहरूलाई ढोग गरिसकेका थिए। सबैसित शिष्टाचार पूरा गरेपछि गुरु वशिष्ठले भने, हे राम, देवी सीता, भरत अनि लक्ष्मण, तिमीहरूले आ-आफ्नो व्रत पूरा गरिसकेका छौ। अब नगर प्रवेश गर्न अघि यो साधु वेश त्याग गर्नुपर्नेछ र राजसी वस्त्र ग्रहण गरेर नगरवासी समक्ष उपस्थित हुनुपर्नेछ। अब हामी सबै सरयुको पवित्र जलमा स्नान गरी नयाँ राजसी वस्त्र र आभूषण लगाएर नगरमा प्रवेश गर्नेछौं। सरयुमा स्नानपछि राम, सीता, भरत, लक्ष्मण अनि उर्मिला अयोध्याका राज परिवारका सदस्यले लगाउने पोशाक र आभूषणमा सजिए। राम र सीता बसेको रथ स्वयं भरतले हाँके भने लक्ष्मण र उर्मिला बसेको रथ शत्रुघ्नले हाँकेर दाजु र भाउजूको स्वागत गरे। राजमाताहरू एउटा रथमा बसे, राजवधु माण्डवी र श्रुतिकृति अर्को रथमा बसे। लंकाका महाराज विभीषणका निम्ति विशेष रथ रहेको थियो भने महाराज सुग्रीव गजराज हात्तीमा सवार भए। अन्य महावीरहरूका लागि पनि रथहरूको व्यवस्था गरिएको थियो। सरयू किनारबाट विशाल जुलुस अयोध्या नगरीमा प्रवेश गर्नका लागि हिँड्यो। नगरको द्वारमा पुगेपछि राम र सीता रथबाट ओर्लिए अनि धरतीलाई ढोक गरे। त्यसपछि राम र सीता, लक्ष्मण र उर्मिला, भरत र माण्डवी एकै साथ नगरमा प्रवेश गर्दा नगरवासीले पुष्प वर्षा गरेर स्वागत गरे। प्रत्येक नगरवासीलाई नमस्कार गर्दै उनीहरूले अर्पण गरेको पुष्पमाला, पुष्पगुच्छा र शुभकामना सहर्ष ग्रहण गर्दै उनीहरू अघि बढे। यस्तो भव्य सम्मान, अद्भुत, निश्चल र निर्मल प्रेम र स्वागत देखेर विभीषण र सुग्रीव दङ्गदास रहे। आज रामको राजतिलक राज्यसभामा उपस्थित सभासदहरूलाई सम्बोधन गर्दै भरतले भने, कुलगुरु, मातागण, राजवधु, लंकाधिपति विभीषणज्यू, किष्किन्धा नरेश सुग्रीवज्यू, युवराज अंगद, किष्किन्धाका मन्त्रीगण एवं सेनापति र योद्धा, महामन्त्री एवं मन्त्रीगण, ऋषिवर एवं आचार्य वामदेवज्यू, जावालीज्यू, कश्यपज्यू, कात्यायनज्यू, सुयज्ञज्यू, गौतमज्यू, विजयज्यू, नगरका प्रमुख व्यापारीगण, वरिष्ठ अधिकारीगण एवं प्रधान सेनापति एवं वरिष्ठ सैन्य अधिकारीगण, श्रद्धेय दाजु रामचन्द्र एवं लक्ष्मी स्वरूपा भाउजू सीता, भाइ लक्ष्मण अनि शत्रुघ्न, उपस्थित प्रजा, आजको अयोध्याको सिंहासन जो 14 वर्षदेखि महाराज रघुका चरण पादुकाले सुशोभित थियो, त्यसमा दाजु रामचन्द्र भाउजू सीतासित विराजमान हुने ऐतिहासिक दिनमा लंका र किष्किन्धाबाट यस महत कार्यको साक्षी बन्न उपस्थित अतिथिगणको उपस्थितिमा 14 वर्षदेखि थाँतीमा रहेको कार्य पूरा हुने यो शुभ दिनमा तपाईहरूलाई सादर नमन गर्दछु। विगत 14 वर्षदेखि मैले दाजु रामको प्रतिनिधि भएर यो राज्यको प्रशासनिक दायित्व भाइ शत्रुघ्नको कुशल प्रबन्धनमा सञ्चालन गर्दै आएको थिएँ। हिजो आफ्नो अरण्यवास पूरा गरी दाजुहरू फर्किनुहुँदा अयोध्याले नयाँ जीवन पाएको छ। अब हामी सबैको सपना हो रामराज्य। आज म दाजु रामचन्द्रले दिनुभएको दायित्व उहाँलाई नै फिर्ता गर्दछु। कुलगुरु समक्षमा दाजु रामचन्द्र र भाउजू सीताको राज्याभिषेक गरेर मलाई यो उत्तरदायित्वबाट मुक्त गरियोस् भनी निवेदन गर्दछु। राम र सीतालाई दिव्य सिंहासनमा बसाइयो। त्यसपछि कुलगुरु वशिष्ठको नेतृत्वमा ऋषिगण वामदेव, जावाली, कश्यप, कात्यायन, सुयज्ञ, गौतम र विजयले विभिन्न नदी, पोखरी, सागर आदिको जलद्वारा राम सीताको अभिषेक वैदिक मन्त्रोच्चारण सहित गरे। 8 वसुले इन्द्रको जलाभिषेक गरे जस्तै यी 8 ऋषिले राम सीतालाई अभिषेक गरे। त्यसपछि क्रमशः उपस्थित ब्राह्मणगण, सोह्र कन्या, मन्त्रीगण, सैन्य अधिकारीगण, वरिष्ठ अधिकारीगण, वरिष्ठ नागरिकगणले हर्षपूर्ण आफ्ना राजा रानीलाई पवित्र जलद्वारा अभिषेक गरे। कुलगुरु वशिष्ठले श्रीरामलाई दिव्य राजमुकुट लगाइदिए अनि सीतालाई पनि दिव्य मुकुट लगाएर पटरानीका रूपमा स्थापित गरे। त्यसपछि ऋषिगणले विभिन्न आभूषणद्वारा रामलाई सुशोभित गर्ने काम भयो भने आमाहरूले सीतालाई त्यसरी नै आभूषणद्वारा सुशोभित गरे। त्यसपछि नवनियुक्त राजा रानीले दान दक्षिणा गरे। राज्याभिषेकपछि उपस्थित महानुभावलाई पहिलो पल्ट रामले सम्बोधन गरे। रामले आफ्नो सम्बोधनमा सबैको सम्झना गरे, सबैप्रति अशेष स्नेहका लागि आभार प्रकट गरे। रामले आफ्नो सम्बोधनमा राम राज्यको परिकल्पना राख्दै भने, हे विज्ञजन, इक्ष्वाकु वंशमा अनेक प्रतापी राजाहरू भएका छन्। महाराज इक्ष्वाकु, महाराज अनरण्य, महाराज त्रिशंकु, महाराज मान्धाता, महाराज भरत, महाराज सगर, महाराज दिलीप, महाराज भगीरथ, महाराज रघु, महाराज नहुष, महाराज ययाति, महाराज अज, महाराज दशरथ आदि सबै नै धर्मात्मा एवं प्रतापी थिए। सबैले नै जगत कल्याणका अनेकौं कार्य गरेर हामीलाई यो सम्पन्न विरासत छोडेका छन्। अब हामी नयाँ युगमा प्रवेश गर्दैछौं। नयाँ युगमा नयाँ चुनौतीहरू हुनेछन्। ती सबैको समाधान गर्दै कोशलले सम्पूर्ण विश्वमा एउटा आदर्श राज्यको नेतृत्व गर्नेछ। प्रशासन, सेना अनि राज्यका तर्फबाट कुनै पनि प्रजालाई अन्याय हुनु हुँदैन। न्याय, धर्म, सत्य र प्रजापालनलाई राजादेखि साधारण भन्दा साधारण कर्मचारीले आफ्नो उत्तरदायित्व सम्झेर काम गर्नुपर्छ। हाम्रो साम्राज्यलाई गरिबी मुक्त, अपराध मुक्त, न्यायपूर्ण, धर्मपरायण, शिक्षा केन्द्र, आत्मनिर्भर र दक्ष बनाउन हामी सबै मिलेर काम गर्नुपर्छ। म आज के घोषणा गर्दछु भने अब उपरान्त मेरो जीवन प्रजारञ्जन र प्रजाहितमा समर्पण हुनेछ। म आफ्नो स्वार्थ र पारिवारिक माया, ममता, प्रेम र स्वार्थदेखि माथि उठेर केवल राज्य र राज्यवासीको हितमा काम गर्नेछु। लोकमतको सदैव सम्मान गरेर प्रजाले चाहे जस्तै शासन व्यवस्था सुनिश्चित गर्नेछु। त्यसपछि रामले भाइ लक्ष्मणलाई युवराज बनाउने प्रस्ताव राखे। रामको प्रस्तावको सबैले स्वागत गर्दै ताली बजाए। लक्ष्मणले उठेर भने, महाराज, म तपाईँको प्रेम र स्नेहप्रति कृतज्ञ छु, तर राम राज्यमा कुनै प्रकारको पक्षपात हुनु हुँदैन। महाराज, दाजु भरतले तपाईँको अनुपस्थितिमा यो राज्यको दायित्व खुबै राम्रोसित निर्वाह गरेका कारण युवराज पदको पहिलो हकदार दाजु भरत हुनुहुन्छ। अतः म हजुरलाई दाजु भरतलाई युवराज पदमा नियुक्त गर्न सविनय आग्रह गर्दछु। गुरु वशिष्ठले भने, हे राजन, राजकुमार लक्ष्मणको कथन सर्वथा उचित हो। यस पदमा राज्य प्रशासनको अनुभव बोकिसकेका भरतलाई नै नियुक्त गर्न उचित हुनेछ। त्यसपछि रामले भरतलाई युवराज पदमा नियुक्त गरेर उनको पनि राज्याभिषेक गर्न आग्रह गरे। गुरु वशिष्ठको नेतृत्वमा युवराज भरतको विधिपूर्वक राज्याभिषेक भयो। त्यस दिन अयोध्यामा प्रत्येक घरमा दीपावली गरेर रामराज्यको स्वागत गरियो।
केही दिन अयोध्यामा बसेपछि विभीषण र सुग्रीवहरू आ आफ्नो राज्य फर्किए।